आज गोर्खा जनमुक्ति मोर्चा विमल पंक्ति बीपी बजगाईले प्रेस मार्फत जानकारी दिएका छन् कि विगत केही दिन अघि बंगला शिक्षा विषय लिएर सर्क्युलर आएका थिए भने उनले त्यस विषयलाई प्रतिवाद जनाएका थिए। साथै यस विषयमा जीटीए शिक्षा विभागका प्रमुख साथै अन्य राजनैतिक दलका प्रतिनिधिहरूले पनि बीपी बजगाईले बाङ्ग्ला शिक्षाको प्रतिवाद गरेकोमा झुटो बताएका थिए। यसै विषयलाई लिएर आज उनले यस प्रकार स्पष्टीकरण दिएका छन्।
यहीँ आएर एउटा प्रेस कन्फरेन्स गरेको थिएँ। मेरो प्रेस कन्फरेन्सको विषय थियो बाङ्लार शिक्षा। बाङ्लार शिक्षाको यो एउटा सर्कुलर चुनावकै मुखमा हातमा मलाई हातमा पर्यो मेरो, र यो सर्कुलरमा चाहिँ urgent action for implementation of Banglar Shiksha लेखेकोमा मैले प्रतिवाद जनाएको थिएँ। र त्यो प्रतिवाद जनाएपछि 3-4 दिन कन्टिन्यू नै विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूले म गलत रहेको सोसियल मिडियातिर या न्युज मिडियातिर बताए। उहाँहरूको भनाइ चाहिँ के थियो भने यो बाङ्ला शिक्षा चाहिँ केवल एउटा न्युज ई पोर्टल मात्रै हो, यो कुनै भाषामाथि अतिक्रमण होइन, संस्कृतिमाथि अतिक्रमण होइन। बीपी बजगाईले जुन आरोप लगाएको छ यो आरोप निराधार हो भन्ने कुरा थियो। र यसरी मेरो कुरालाई काटेर यो होइन भन्नेहरूमा जीटीए चेयरपर्सन, यो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरपर्सन जीटीएबाट छिरिङ दाहाल पनि हुनुहुन्थ्यो र केही शिक्षक सङ्गठनका शिक्षक 3-4 जना शिक्षक मित्रहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले प्रेस कन्फरेन्स गरेर नै मेरो कुराको खण्डन गर्नुभएको थियो। र अन्य राजनीतिक दलका अब हाम्रा विरोधी साथीहरूले पनि यो कुरालाई बजगाईले झुटो बोल्दैछ, नन इस्युलाई इस्यु बनाउँदैछ भन्ने आशयको कुराहरू ल्याएका थिए। र म आज त्यही विषयमा मेरो स्पष्टीकरण दिनको निम्ति तपाईँहरूको अघि आएको छु। सबभन्दा पहिला त मैले भने मलाई पश्चिम बङ्गालको शिक्षासँग सरोकार राखेर हेर्नुपर्दा मलाई बाङ्ला शब्दसँग आपत्ति छ। किनभने बाङ्ला शिक्षा भनेर चाहिँ राज्यलाई बाङ्ला रिप्रेजेन्ट गर्ने हो भनेदेखि चाहिँ म यो राज्यको नाम बाङ्ला स्वीकार गर्दिनँ, मेरो आपत्ति छ। किनभने हामीले हाम्रो माटोलाई गोर्खाल्यान्ड भन्दा राज्यलाई आपत्ति हुन्छ भने उनीहरूले पश्चिम बङ्गाललाई बाङ्ला भन्दा मेरो आपत्ति हुन्छ। र गोर्खा रगत भएका यहाँका राजनीतिक नेताहरूले यदि बाङ्ला शब्दलाई रुचाउँछन् भने त्यो उहाँहरूको मर्जी हो, हाम्रो मर्जी होइन। यो पहिलो कुरा। दोस्रो कुरो उहाँहरूले भन्नुभयो यो त शिक्षकहरूको डिटेल्स लिने, विद्यार्थीहरूको डिटेल्स लिने र उहाँहरूलाई त्यो डिटेललाई राख्ने एउटा ई पोर्टलको कुरा हो, त्यसले गर्दा यो एडुकेसनसँग रिलेटेड छैन भन्नुभयो। त्यसमा मेरोमा एउटा फर्म छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो स्टुडेन्ट्स डिसिएफ भन्ने एउटा फर्म छ, त्यसरी नै टिचरको पनि एउटा फर्म छ। यो फर्ममा सबभन्दा माथि तपाईँहरूले हेर्नुहुन्छ you dice code भनेर लेखेको छ। स्कुलमा युडाइस भन्ने फर्ममा पनि यही डिटेलहरू हालिएको छ। जब यो डिटेलहरू अलरेडी सरकारले लिइसकेको छ भने बाङ्ला शिक्षाको नाममा अर्को फर्म निकालेर त्यही डिटेल माग्ने के जरुरत थियो? किनभने त्यो डाटा त पश्चिम बङ्गाल सरकारसँग छँदै थियो। त्यसले गर्दा यो केवल एउटा देखावटी कुरा मात्रै हो, किनभने यो युडाइस कोडमा त सबै कुरा दिइसकेको छ। अनि अर्को कुरा भनेको थिएँ, नानीहरूको डिटेल लिनुको लागि त हेडमास्टरहरूलाई एउटा सर्कुलर जारी गर्यो भने राज्य सरकारले पाइहाल्छ त सबै डिटेल। त्यसकै लागि चाहिँ बाङ्ला शिक्षा भनेर अलग्गै एउटा केही बनाउनु पर्ने आवश्यकता पनि छैन, किन स्कुलमा त डिटेल हुन्छै हुन्छ, त्यसको लागि नोडल अफिसरहरू बनाइरहनु पर्ने पनि आवश्यकता छैन। र मैले त्यति बेला भनेको थिएँ यो एउटा यसको भित्री आशय के हो त त्यो कुरालाई हामीले बुझ्नुपर्छ। बाङ्ला शिक्षा भनेर राज्य सरकारले पहाडमा यो कुरा लागू गर्दाखेरि हामीलाई के खतरा छ त भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ भन्ने त्यो दिन मेरो अन्तर्वार्ताको आशय थियो। र म तपाईँलाई लगभग झन्डै 2019 5मा यो होइन अर्को एउटा यहाँ छ, सरी है, यो रहेछ 22 मई 2018 मा यो 3 दिवसीय CCE index training भएको थियो र यसमा विनय तामाङज्यूको एउटा भनाइ हाम्रो प्रजाशक्ति भन्ने समाचार पत्रमा छापिएको थियो। उहाँले भन्नुभएको छ, नेपाली भाषाका पाठ्यपुस्तक पहाडमा छापिए भुल हुने छैन, विनय। त्यसको अर्थ त्यस समय नेपाली भाषाको पाठ्यपुस्तकहरूमा प्रचुर मात्रामा बङ्गला शब्द भएको या गल्ती नै गल्ती भएको हाम्रो शिक्षा समाजमा एउटा कुरा उठेको थियो। त्यो कुरालाई विनय तामाङज्यूले, त्यति बेला उहाँ बिओएको अध्यक्ष हुनुहुन्थ्यो, विनय तामाङज्यूले यो कुरालाई इन्डोर्स गरेको कुरा हो यो।